दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै देश विदेशका घटना विचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने तयारीमा गगन विश्वप्रकाशको निष्कर्ष, सात बुँदेको औचित्य सकियो, मन्त्रीहरू फिर्ता हुनु। धनगढीमा एमाले र कांग्रेसको कार्यालयमा आगजनी, रमेश लेखकको घरमा पनि आगो लाग्यो। सचिव विष्टले मागे प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। राष्ट्रपति पौडेलको घरमा ग्यास सिलिन्डर पड्कियो। विराटनगरमा पनि कर्फ्यू आदेश जारी। त्रिभुवन विमानस्थलको दक्षिणतर्फबाट ल्यान्डिङ बन्द, उडान संख्या घट्यो। यातायात सार्वजनिक सञ्चालन नगर्न महासंघको निर्देशन। शीर्ष नेतालाई सुरक्षाकर्मीले सार्न थाले आकाशमा हेलिकप्टरको फन्को। बालकोट स्थित ओली निवासमा आगजनी, गगन विश्वप्रकाश भन्छन् एमालेसँगको सहकार्य तोडियो। केपी शर्मा ओलीले गरे राजीनामाको तयारी। विराटनगरमा पुष्पलालको शालिग चढेर चोकको नाम जेनजी राखियो। सिराहामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। एमाले उपाध्यक्ष पाण्डेको घर गाडी जल्यो। नक्साल स्थित हिल्टन होटेलमा आगजनी। शेरबहादुर देउवाका छोराको लगानी भएको जिकिर। देशभरको अवस्था भयावह परिस्थिति। प्रधानमन्त्री केपी शर्मा ओली भाग्ने स्थितिमा। हिल्टनको प्राङ्गणमा आयो धुवाको कालो मुस्लो। विराटनगरमा जेनजीको प्रदर्शन उग्र, प्रदेशसभा अगाडि झडप। नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर एकजना घाइते। धनगढीमा पनि देउवाको घरमा आगजनी। हामी नेपालीको माग प्रधानमन्त्रीको राजीनामा, युवा नेतृत्वमा अन्तरिम सरकार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्ने तयारी। देउवालाई गगन विश्वको चेतावनी, सरकारबाट फिर्ता नभए अन्य प्रक्रिया चाल्न बाध्य हुनेछौँ। त्रिभुवन विमानस्थल बन्द गर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन चौतर्फी दबाव। राजीनामा दिने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। देशभरको स्थिति भयावह बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए बालुवाटार घेर्ने चेतावनी। कांग्रेस महामन्त्री द्वय विश्वप्रकाश र गगन थापाको घरमा पनि तोडफोड र आगजनी। कांग्रेस एमालेका घर टार्गेट बनाउँदै कांग्रेस महामन्त्री गगन थापा, पूर्व स्वास्थ्य मन्त्री गगनको घरमा आगो लाग्यो। अनेरा सुबीको अध्यक्ष कडरियाले दिए राजीनामा भनेका छन्। यस्तो कांग्रेस सांसद राजेन्द्र बजगाईले गरे राजीनामाको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सम्पूर्ण सांसदले राजीनामा दिँदै प्रधानमन्त्री ओलीको बालकोटस्थित घरमा आगलागी भएपछि हंगामा। नेताहरूलाई सुरक्षित स्थानमा सार्न यसरी गरिँदैछ तयारी। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको रातोपुल स्थित निवासमा जेनजी आन्दोलनकारीले आगजनी गरेका छन्। सुरुवातमा आन्दोलनकारीले घरमा पार्क राखिएको गाडीमा आगजनी गरेका थिए। त्यसपछि घरमा समेत आगो लगाएको बताइएको छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयपछि असन्तुष्ट बनेको जेनजी युवकहरूले देशको विभिन्न स्थानमा विरोध प्रदर्शन गरिराखेका छन्। हिजो भएको प्रदर्शनमा प्रहरीले चरम दमन गरेको र गोली चलाउँदा कम्तीमा 19 जना प्रदर्शनकारीको ज्यान गएको पुष्टि भएको छ। त्यसपछि जेनजीहरू झन आक्रोशित बनेका छन्। त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदबाट राजीनामा दिएका छन्। कांग्रेस भित्र डाक्टर शेखर कोइरालाको कोटामा मन्त्री भएका चौधरीले पदबाट राजीनामा दिएका हुन्। जेनजी आन्दोलनमा सरकारले बल प्रयोग गरेर 19 जनाको मृत्यु भएपछि कोइरालाले मन्त्री चौधरीलाई पदबाट राजीनामा दिन निर्देशन दिएका थिए। यससँगै आजै बिहान कृषि मन्त्री रामनाथ अधिकारीले राजीनामा दिएका थिए। मंगलबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका थिए, तर नेताहरू उपस्थित हुन नसकेपछि स्थगित गरेका थिए। बैठकका लागि पुगेका महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माले सरकारबाट बाहिर हुनुपर्ने सुझाव दिएका थिए, तर देउवा भने सरकार छोड्ने मुडमा नभएको देखिएको छ। महानगर कार्यालय अघि खटिएका सुरक्षाकर्मी र आन्दोलनकारी बीच झडपको क्रममा सुरक्षाकर्मीलाई हटाएर आन्दोलनकारीले कार्यालय कब्जा गरेका छन्। आन्दोलनकारीले पोखरा महानगरपालिकामा तोडफोड र आगजनी गरेका छन्। आन्दोलनकारीले पोखरा महानगरपालिकाको कार्यालयमा भीषण आगजनी र तोडफोड गरेका छन्। महानगर कार्यालय अगाडि खटिएका सुरक्षाकर्मी र आन्दोलनकारी बीच झडपको क्रममा सुरक्षाकर्मीलाई हटाएर आन्दोलनकारीले कार्यालय कब्जा गरेका छन्। उनीहरूले महानगरभित्र पसेर तोडफोड र आगजनी गरेका छन्। महानगरभित्र रहेका सवारी साधनलाई बाहिर ल्याएर आगजनी गरेका छन्। भित्रै रहेका सवारी साधन तोडफोड गरिएको छ। महानगर अगाडि हजारौंको संख्यामा आन्दोलनकारीहरू उपस्थित भएका छन्। त्यस्तै उता गण्डकी प्रदेशका एक मन्त्रीले पदबाट राजीनामा दिएका छन्। जेनजी पुस्ताको आन्दोलनमा सरकारले दमन गरेको भन्दै ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री फणिन्द्र देवकोटाले राजीनामा दिएका हुन्। पार्टीको निर्देशन आफ्नो विवेकका कारणले आफूले राजीनामा दिएको उल्लेख गरेका छन्। बाबुराम भट्टराईको पार्टीबाट निर्वाचित भएर मन्त्री भएका उनले राजीनामा पत्र भट्टराईले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेताहरू शङ्कर पोखरेल, गोकर्ण विष्ट लगायतका घर तोडफोड गरेका छन्। प्रदर्शनकारीले नेताहरूको निवासले आज टार्गेटमा राखेर प्रदर्शन गरिराखेका छन् भने नेताहरूको घरमा आगलागी गर्ने र तोडफोड गर्ने क्रम नै चलाइराखेका छन्।
उता अनेरासबीको अध्यक्ष कडरियाले राजीनामा दिएका छन्। काठमाडौँ एमाले निकट विद्यार्थी संगठन अनेरासबीको अध्यक्ष सुजन कडरियाले राजीनामाको घोषणा गरेका छन्। उनले भनेका छन्, हिजो विद्यार्थी राजनीतिको शिर ढलेको दिन विद्यार्थीहरूको हक अधिकार र भविष्यको संरक्षक प्रथम प्रदर्शक विद्यार्थी संगठनले आज स्कुले पोसाकमा रहेका विद्यार्थीको प्राण रक्षा समेत गर्न सकेन। तसर्थ समग्र हाम्रो पुस्ताले गरेको विद्यार्थी राजनीतिक असफल रहेको महसुस गर्दै अखिल केन्द्रीय समितिको अध्यक्षबाट राजीनामा दिएको घोषणा गर्छु, उनले बताएका छन्। नेकपा एमालेका नेताहरूले नै प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गरेका छन्। नेकपा एमालेका सचिव तथा सांसद गोकर्ण विष्टले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका हुन्। उनले मंगलबार सामाजिक सञ्जाल मार्फत एनजी पुस्ताको आन्दोलनमा भएको घटनाको नैतिक जिम्मेवारी लिँदै मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्दछ। यस्तो विषम परिस्थितिमा शान्तिपूर्ण ढंगले निकास खोज्नका लागि प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न म आग्रह गर्दछु, उनले लेखेका छन्। जनअधिकारलाई थप सुदृढ गर्न र सुशासनका लागि युवा पुस्ताको भूमिका रहने उल्लेख गरेका छन्। त्यस्तै नेपालमा जनआन्दोलनको क्रममा शीर्ष नेताहरूमाथि आक्रमणको खतरा बढेपछि सुरक्षाकर्मीले उनीहरूलाई सुरक्षित स्थानमा सार्न थालेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक उच्च अधिकारीका अनुसार बालुवाटार, भैँसीपाटी, मन्त्री क्वार्टर र अन्य स्थानमा सैनिक तथा निजी हेलिकप्टरहरू पटक पटक अवतरण गरेर नेताहरूलाई उद्धार गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा आगजनी भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा समेत तनावको स्थिति सिर्जना भएको छ। एक उच्च सुरक्षा अधिकारीले भने यस्तो अवस्थामा नेताहरूको सुरक्षा सुनिश्चित गर्न हाम्रो प्राथमिक दायित्व हो। सुरक्षा स्रोतका अनुसार केही नेताहरूलाई उद्धार गरी सुरक्षित स्थानमा लगिएको छ, तर उनीहरू कहाँ राखिएको छ भन्ने खुलाइएको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ 6 बजे सर्वदलीय बैठक बोलाएका छन्, तर स्थिति नियन्त्रण बाहिर गइसकेको सुरक्षा अधिकारीले बताएका छन्। राजनीतिक अस्थिरता र हिंसात्मक प्रदर्शनका कारणले देशभर तनाव बढ्दै गएको छ। सरकारले स्थिति नियन्त्रण गर्न थप सुरक्षा उपायहरू अवलम्बन गर्ने तयारी गरेको जनाएको छ। नक्सल स्थित हिल्टन होटेलमा आगजनी भएको छ। प्रदर्शनमा उत्रिएका जेनजीहरूले केही बेर अगाडि उक्त होटेलमा आगो लगाएका हुन्। सभापति शेरबहादुर देउवाका छोराको जयवीरको लगानी रहेको चर्चा केही समय अघि चलेपछि रिसाएका प्रदर्शनकारीले होटेलमा तोडफोड गरेका छन्। अहिले काठमाडौँ सहित देशका विभिन्न ठूला सहरमा प्रदर्शन भइराखेको छ। प्रदर्शनकारीले शीर्ष नेताको घर, पार्टी कार्यालय तथा प्रहरी कार्यालयमा लगातार ढुङ्गा मुढा र आगजनी गरिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा उत्पन्न असहज परिस्थितिको अन्त्यको लागि संवादका माध्यमबाट निकास खोज्न आग्रह गर्दै आज साँझ 6 बजेका लागि सर्वदलीय बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले आज अपिल जारी गर्दै सोमबार राजधानी र देशको विभिन्न भागमा भएको प्रदर्शन र त्यसपछिको घटनाप्रति दुःख व्यक्त गर्दै कुनै पनि रूपमा हिंसा राष्ट्रको हितमा नहुने र शान्तिपूर्ण तथा संवादको माध्यमबाट समाधान खोज्ने परिपाटी नै हामीले अपनाउने विधि हो भनेका छन्। उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्न र सार्थक निष्कर्षका लागि सम्बद्ध पक्षसँग संवादमा रहेको छु। त्यसैका लागि आज साँझ 6 बजे सर्वदलीय बैठक आह्वान गरेको छु। प्रधानमन्त्री ओलीले सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो विषम परिस्थितिमा संयम रहन विनम्र अनुरोध गरेको अपिलमा भनेका छन्। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सात बुँदेको औचित्य सकिएको भन्दै पार्टीलाई सरकारबाट बाहिरिन आग्रह गरेको छ। सरकार यही ढंगले नचलेको भन्दै नवीन राष्ट्रिय सहमति निर्माण गर्ने मार्ग प्रशस्त गर्न प्रधानमन्त्री केपी ओलीलाई अपिल गरेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सरकारलाई सच्याउने जिम्मेवारी प्रधानमन्त्रीकै भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा सरकारलाई सच्याएर अगाडि बढाउनु पर्ने, संसदमा भएका निर्णयहरूको अविलम्ब कार्यान्वयन गर्ने, प्रधानमन्त्रीको अविलम्ब पहल गरेर नयाँ राष्ट्रिय सहमति निर्माण गर्ने लगायत उल्लेख गरिएको छ। यस्तै नयाँ पुस्ताको आन्दोलनलाई शान्तिपूर्ण ढंगबाट सम्बोधन गर्ने राजनीतिक दलहरूले संसदमा स्थायित्वको खुला संवाद मार्फत सहमति खोज्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले आफ्ना मन्त्रीलाई तत्काल राजीनामा दिन आग्रह गरेका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले एमालेसँग सरकार गठन हुँदा गरिएको सात बुँदे सहमतिको औचित्य समाप्त भएको पनि बताएका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय सहमतिको लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। सरकार सही ढंगले चलिन सच्नुपर्छ भनेर पार्टी बैठकमा, संसदमा, सार्वजनिक स्थलमा पटक पटक आग्रह गर्यौं, तर न सरकार सचियो न प्रधानमन्त्रीको शैली। अन्तत प्रधानमन्त्रीकै व्यवहारका कारणले नागरिक पंक्तिमा असन्तुष्टि थप बढ्दै गयो। सामाजिक सञ्जाल खोल, भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर जस्ता न्यायोचित माग बोकेर सडकमा निक्लिएका जीएनजी पुस्तामाथि दमन निन्दनीय छ, उनीहरूले भनेका छन्। तिनले कुनै कुर्सी मागेका थिएनन्, तर सरकारको अकर्मण्यताले होनहार युवाहरूले निर्मम मृत्युवरण गर्नु पर्यो। सात बुँदे समझदारीको औचित्य समाप्त भएको छ। सरकारबाट पार्टीका मन्त्रीहरू फिर्ता बोलाउन सभापतिज्यूलाई भर्खर आग्रह गरेका छौँ। सभापतिज्यूले अविलम्ब निर्णय गर्नुपर्छ, अन्यथा अन्य प्रक्रियाबाट निर्णय गरेर कदम चाल्नुपर्ने हामी बाध्य हुनेछौँ। उनीहरूले नवीन राष्ट्रिय सहमतिको सरकार निर्माणको ढोका प्रधानमन्त्रीले नै खोल्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीले अविलम्ब पदत्याग गरेर नवीन राष्ट्रिय सहमति निर्माणका लागि ढोका खोल्नुपर्ने बताएका छन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, जीएनजी पुस्ता हाम्रो अपिल छ, तपाईहरूले न्यायोचित माग पूरा गर्न हामी जोड गरिरहेका छौँ। आन्दोलनको कार्यक्रमलाई संयम र शान्तिपूर्ण बनाउन तपाईहरूले सबल भूमिकाका लागि आग्रह गर्दछौँ। यस्तै उनीहरूले सबै राजनीतिक दललाई अहिलेको अवस्थामा खुल्ला संवाद मार्फत समाधान खोज्न एकबद्धताका लागि अपिल गरेका छन्।
उता हामी नेपाली समूहले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। जेनजीको प्रदर्शनमा स्वयंसेवकको काम गरिरहेको हामी नेपाल समूहको अध्यक्ष सुदन गुरुङले भिडियो प्रेस विज्ञप्ति जारी गर्दै मुख्य मागहरू अगाडि सारेका छन्। युवाबीच छलफलबाट तयार पारिएको माग भन्दै उनले अघि सारेका मागहरू प्रधानमन्त्रीको राजीनामा अलावा प्रदेश मन्त्रीहरूको राजीनामा पनि समेटिएको छ। यस्तै युवाहरूको अन्तरिम सरकार निर्माण गर्ने, हिजोको प्रदर्शनमा युवाहरूको हत्या गर्नेहरूको छानबिन गर्न समेत माग गरिएको छ। यी मागहरू कुनै पनि सम्झौता नहुने गुरुङको भनाइ छ। सरकारको प्रधानमन्त्रीले तत्काल राजीनामा चाहियो। हाम्रो यत्रो भाइ बहिनीलाई मार्यो, त्यसकारणले यो सरकारमा बसिरहन र यो सरकारले नैतिकता छैन। दुई, सबै प्रदेशका मन्त्रीहरूले राजीनामा दिनु पर्यो। तीनमा जो जोले हाम्रो भाइ बहिनीलाई गोली हानेको छ तलदेखि माथिसम्म जो जो जिम्मेवार छ एक एक जनालाई कारवाही हुनु पर्यो। युवाहरूको अन्तरिम सरकार निर्माण हुनु पर्यो उनले बताएका छन्। त्यस्तै अन्तत केपी शर्मा ओलीले राजीनामा दिन तयारी गरेका छन्। देशभर जेनजी जागेपछि ओलीले राजीनामाको तयारी गरेका हुन्। यता जेनजीहरूले भने राजीनामा दिएर मात्र नहुने भन्दै आफ्ना माग पूरा हुनुपर्ने अडान लिएर लिने तयारीमा छन्। उनलाई सत्तारूढ दलको नेताहरूले पनि राजीनामाको सल्लाह दिइसकेका छन्। काङ्ग्रेस नेताहरूले पनि ओलीले राजीनामा दिनुपर्ने र आफूहरूले सरकार छोड्नुपर्ने बताइराखेका छन्। जेनजी प्रदर्शन चर्किएसँगै दलका शीर्ष नेताहरूले घर र पार्टी कार्यालयमा लक्षित गर्दै आक्रमण सुरु भएपछि उनीहरूलाई सुरक्षा निकायले सुरक्षित स्थानमा सार्न सुरु गरेको छ। केही बेर अघि मन्त्री क्वार्टर भैँसीपाटीमा हेलिकप्टर पुगेका छन् र मन्त्रीहरू त्यहाँबाट बाहिर निकालेका छन् भने विमानस्थल पनि हेलिकप्टरको बाक्लो उपस्थिति रहेको छ। बालुवाटार सहित विभिन्न स्थानमा सैनिक र निजी हेलिकप्टर अवतरण भएका छन् भने उच्च तहका नेताहरूलाई पिन सुरक्षित स्थानमा लगिएको छ, तर उनीहरूलाई कहाँ लगिएको भन्ने बारे केही खुलाइएको छैन। सोमबारको प्रदर्शनमा 19 जनाको मृत्यु भएपछि प्रदर्शनकारी आक्रोशित बनेका हुन्। देशको विभिन्न स्थानमा कर्फ्यू लगाई पनि प्रदर्शनकारीले त्यसको प्रभाव गरेका छैनन्। कोही स्थानमा गोली चलेका छन् भने प्रहरी बीटमा पनि आगो लगाइएको, राजमार्ग ठप्प छ। अवस्था सरकारको नियन्त्रण बाहिर गएको छ। प्रधानमन्त्रीले 6 बजेका लागि सर्वदलीय बैठक बोलाएका छन्, तर अवस्था यसअघि भन्दा जटिल भएकाले बैठक बस्ने स्थिति नभएको देखिएको छ। जबसम्म प्रधानमन्त्रीले राजीनामा दिँदैनन्, हिजो मरेका बालबालिकालाई कसले मारेको त्यसलाई सत्य निरूपण गरेर छानबिन हुँदैन तबसम्म माग नसकिने बताएका छन्।